हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्स्क्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्न सक्नुहुनेछ।
आजको हाम्रो भिडियो चाहिँ रामनवमीसँग सम्बन्धित रहेको छ। आज रामनवमी पनि रहेको छ। तपाईहरु सबैलाई रामनवमीको शुभकामना दिन चाहन्छु। रामनवमी चाहिँ धर्म र मर्यादाको पर्व हो र जय श्री राम। रामनवमी चाहिँ चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिमा मनाइन्छ। यो सामान्यतया मार्च र अप्रिल महिनामा पर्छ, जब वसन्तले प्रकृतिलाई सजाउँछ। यो पर्व विश्वभर हिन्दूहरूले चाहिँ हर्षोल्लासका साथ मनाउँछन् र यो दिन सूर्य मध्याह्नमा पुग्दा भगवान रामको जन्म भएको मानिन्छ। र राम को हुन् सबभन्दा पहिला त्यो बुझौँ त। राम चाहिँ त्रेतायुगका नायक, अयोध्याका राजकुमार र भगवान विष्णुको सातौँ अवतार चाहिँ मानिन्छ। र राजा दशरथ र रानी कौशल्याका पुत्र उहाँ मर्यादा पुरुषोत्तम कहलाउनुहुन्छ। राम केवल राजकुमार मात्र थिएनन्, उहाँ पुत्र भएर पिताको आज्ञा माने, पति भएर सीताको साथ दिए, भाइ भएर लक्ष्मणको रक्षा गरे र राजा भएर प्रजाको हितमा जिए। उहाँको जीवनबाट एउटा खुला किताब हो र जसले हामीलाई धर्म, प्रेम र कर्तव्य सिकाउँछ। अब बुझौँ रामनवमी किन मनाइन्छ भन्ने विषय बुझौँ। यो पर्व भगवान रामको जन्मको खुसियाली मात्र होइन, यो अधर्ममाथि धर्मको विजयको उत्सव हो। रामले रावणको अहङ्कार र अधर्मको अन्त्य गरेर सत्य र न्यायको मार्ग देखाउनु भयो र यो दिन हामीलाई सम्झाउँछ, चाहे जति कठिनाइ आओस् सत्यको मार्ग छोड्नु हुँदैन। र रामनवमी हामीलाई प्रेरणा दिन्छ त्याग गर्न, प्रेम गर्न र मर्यादामा रहन। र रामनवमीको धार्मिक महत्त्व गहिरो छ। यो दिन भक्तहरू व्रत बस्छन् जसले मन र शरीरलाई शुद्ध गर्छ। मन्दिरहरूमा रामायण पाठ र भजन कीर्तनले वातावरण भक्तिमय बन्छ। राम, सीता र लक्ष्मण र हनुमानको विशेष पूजा गरिन्छ। कतिपय ठाउँमा चाहिँ रथयात्रा र झाँकी निकालिन्छ जसले रामको जीवनलाई जीवन्त बनाउँछ। मान्यता छ कि यो दिन राम भक्ति गर्नाले जीवनमा शान्ति, समृद्धि र साहस प्राप्त हुन्छ। र रामनवमी एउटा पर्व मात्र होइन, एउटा जीवन दर्शन हो। राम हाम्रा लागि प्रेरणा हुन्। सत्य बोल्न, धर्म पालन गर्न र सबैप्रति करुणा राख्न यो पावन अवसरमा आउनुहोस्। हामी सबैले रामको मार्गमा हिँड्ने सङ्कल्प गरौँ। सबै नेपाली इन्फो परिवारलाई रामनवमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।